नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, प्रचण्डलाई गोरखा-२ छाड्नु गम्भीर गल्ती भएको बाबुरामको खुलासा। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले गत 79 साल मङ्सिरको चुनावमा गोर्खा क्षेत्र नम्बर 2 मा प्रचण्डलाई उम्मेद्वार हुन दिनु नै गम्भीर गल्ती भएको बताएका छन्। काठमाडौँमा जारी नेसपाको प्रथम महाधिवेशनमा अध्यक्ष बाबुराम भट्टराईले राजनीतिक तथा साङ्गठनिक प्रस्ताव पेश गर्दै उक्त कुरा बताएका हुन्। प्रचण्डलाई गोरखा-२ छाड्नु हाम्रो नेतृत्वको सदा सहायतापूर्ण उदारवादी कमजोरी थियो। पछि बैमानीपूर्ण र मूल्यहीन सत्तादेखि सत्तासम्मको राजनीति गर्नेहरूले भ्रम फैलाए झैँ त्यहाँ अरू कुनै अपारदर्शी समझदारी वा लेनदेन केही थिएन। भट्टराईको दाबी छ, वैचारिक राजनीतिक ढङ्गले माओवादी आन्दोलनको अध्याय नेपालमा पूरा भइसक्यो। अब नयाँ युगको यात्रा नयाँ ढङ्गले गर्नुपर्छ भनेर स्वैच्छिक र खुल्ला रूपमा नयाँ वैकल्पिक राजनीतिक अभियानमा हिँडिसकेका हामीले आफ्नो ऐतिहासिक दायित्व बिर्सेर फेरि पछि फर्कने कुरा असम्भव र कल्पना बाहिरको कुरा हो। उनले उक्त प्रतिवेदनमा षड्यन्त्र र जालझेलमा पोख्त र क्रान्तिकारी निष्ठा र आदर्शबाट स्खलित भएकाहरूसँग निकट हुनुहुन्न भन्ने पाठ यसबाट सिकेको पनि उल्लेख गरेका छन्। हवस्, नमस्कार।